जय श्री राधे, जय श्री कृष्ण। सम्पूर्ण दर्शकवृन्दहरू, 16 दिने महालक्ष्मी व्रत 2082 साल भदौ महिनाको 14 गते शनिबार 2025 अगस्त महिनाको 30 तारिकबाट महालक्ष्मी व्रत प्रारम्भ हुँदैछ। भाद्र महिनाको शुक्ल पक्षको अष्टमीबाट शुभारम्भ हुने भाद्र कृष्ण अष्टमीमा गएर समापन हुँदछ। 16 दिनको महालक्ष्मी व्रत हो। यस दिन 14 गते शनिबारका दिन बिहान सप्तमी तिथि भए तापनि महालक्ष्मी व्रत सन्ध्यामा गरिन्छ र नेपाल पञ्चाङ्ग निर्णायक समितिले महालक्ष्मी व्रत 14 गतेका दिन नै शुभारम्भ गर्ने भनेर पञ्चाङ्गमा राखिएको कुरा म जानकारी गराउँछु। अब यो समापन हुँदैछ 2082 सालको भदौको 29 गते आइतबारका दिन 2025 सेप्टेम्बर 14 तारिकका दिन रवि सप्तमी पनि हो, अष्टमी व्रत, अष्टमी 16 श्राद्धको श्राद्ध महालक्ष्मी व्रत समापन यसै दिनबाट हुन्छ। 16 दिनको महालक्ष्मी व्रत। यसपालि म यहाँहरू समक्ष क्षमा चाहन्छु। म आफूलाई पनि विदेशमा भएको कारणले गर्दा धेरैजनाले भिडियोहरू राखिदिन अनुरोध गर्दा म अझै 4-5 दिन होला, 4-5 दिन होला भनेर सोचिरहेको थिएँ, तर अचानक यही दिन नै महालक्ष्मीको व्रत परेको हुनाले म क्षमा प्रार्थी छु विलम्ब हुन भएकोमा। र पनि 16 दिनको अब महालक्ष्मी व्रत शुभारम्भ गर्नेहरूको लागि 16 दिनसम्म नसके पनि, 16 वर्षसम्म नसके पनि सुरुको दिन भनेको 14 गते अनि बीच भनेको 21 गते अनन्त चतुर्दशीका दिन विशेष गरेर यो बीच पर्दछ यस दिन, र अन्तिम दिन भनेको विशेष गरेर 29 गतेका दिन विशेष महालक्ष्मीको पूजा, बत्ती बाल्ने यो कर्महरू हामी सबैले पनि गर्न सक्छौँ। 16 वर्षसम्म महालक्ष्मी व्रतको धेरै ठुलो महिमा छ। धनधान्यादि सुख सौभाग्य समृद्धिहरू बढ्ने कुराहरू छन्, ऐश्वर्य वृद्धि भएर जाँदछ। प्रयास गर्ने हो भक्तिमा। र 16 दिनको यो महालक्ष्मी व्रत जो जो आमा दिदीबहिनीहरूले गर्दै हुनुहुन्छ विश्वभरिबाट, यहाँहरू सबैलाई शुभकामना अर्पण गर्दै र 16 दिनको महालक्ष्मी व्रत वर्षौं वर्षदेखि गर्दै आउनुहुने नयाँ गर्नेहरूको लागि पनि एउटै हो। र यहाँहरूलाई तिथिमिति त हामीले जानकारी गराए पछाडि अब अघिल्लो वर्षको भिडियो मार्फतबाट 16 श्राद्ध पर्दा, मासिक धर्म हुँदा, तिथि श्राद्धहरू पर्दा कसले कहिले गर्ने र यसको व्रतका सम्पूर्ण विधि विधानहरूको बारेमा अब भने हामी भिडियो प्रस्तुत गर्दैछौँ। भाद्र महिनाको शुक्ल पक्षको अष्टमीदेखि आश्विन कृष्ण पक्षको अष्टमीसम्म 16 दिनसम्म महालक्ष्मीको व्रत पूजा आराधना गरिन्छ। भविष्य पुराण र स्कन्द पुराणमा बताइएको छ 16 दिनसम्म महालक्ष्मी यो धरतीमा घुम्नुहुन्छ। यतिखेर 16 दिनसम्म जसले महालक्ष्मीको आराधना गर्दछ आफ्नो श्रद्धा र सामर्थ्य अनुसार भने महालक्ष्मीले बहुत कृपा गर्नुहुन्छ। पुराणहरूमा के भनिएको छ भने जसले यो 16 दिवसीय महालक्ष्मी व्रत पूजालाई आफ्नो घरमा आमा अथवा बुहारी कोही परिवारले 16 वर्षसम्म निरन्तर कुनै घरमा गर्दा रहेछन् भने उनीहरूको घरमा धन समृद्धि बढेर जानेछ, पापहरूलाई हटाइदिनुहुन्छ महालक्ष्मीले, दुःखलाई पनि कम गरिदिनुहुन्छ। 16 वर्षसम्म भज्दै अनि व्रत गर्दै जाँदा त आठै सिद्धिहरूले पनि भज्दछन् त्यो घरमा र लक्ष्मीले पनि कहिले पनि त्यो घरमा छोड्नुहुन्न। आउँदो पुस्तौँ पुस्तामा गएर पनि सम्पत्ति धन र सुखको कम हुँदैन भनेर बहुत धेरै महिमा गाइएको छ। यसबीचमा कसैको श्राद्ध पर्यो भने श्राद्धको दिन आफूले पूजाआजा नगर्ने, ध्यान दिनुहोला आमा दिदीबहिनीहरूले, आफूले पनि पूजाआजा नगर्ने, बेलुकाको समयको पूजा, श्राद्ध पिण्डदान दिइसकेपछि बेलुका चाहिँ बत्ती प्रज्वलन गर्न आफ्ना छोराछोरीहरूलाई चोखोनितो गर्नेहरूलाई लगाइदिने। अब हामी जाउँ एकछाकीका दिन पनि यही नै हो, गर्ने यही हो, एकछाकी र श्राद्ध पर्नेहरूको लागि। अब जाउँ मासिक धर्म। मासिक धर्म धेरैको हुन्छ यो समयमा। व्रत शुभारम्भ गर्नुभयो, मासिक धर्म भयो भने आफ्नो श्रीमान अथवा परिवारले घरमा आफूले जस्तै पूजाआजा त गर्न सक्नुहुन्न होला, त्यो श्रद्धा पुग्दैन होला, तर पनि उहाँहरूले पनि चोखो नितो गरेर बस्ने दिने। सकेसम्म महालक्ष्मीको व्रत आफ्नो घरमा आफ्नो श्रीमतीहरूले, आमा दिदीबहिनीहरूले सुरु गर्नुभएको छ त्यो घरमा भने दिदी भाउजूहरूले 16 दिनसम्म जो बत्ती बालिदिने, भएन भने षोडशोपचारले भएन भने पञ्चोपचारले पूजा गरिदिने मान्छेले पनि भनेको यसो बत्ती बालिदिने, धूप देखाइदिने, चन्दन लगाइदिने, नैवेद्य दिने, त्यति त जसले पनि सकिन्छ त्यति गरिदिने मान्छेले पनि चोखो नितो भएर बस्नु राम्रो हुन्छ। किनभने हेर्नु, धन धान्य समृद्धि पैसा सबैको लागि यो महालक्ष्मीको व्रत त दुवैजनाले गर्नुपर्ने हो नि, पति र पत्नीले नि, दाम्पत्य। किनभने पैसा त श्रीमानले व्यापार बिजनेस कारोबार पति परिवारको लागि, आमा दिदीबहिनीहरूलाई त के चाहिएको हुन्छ र? त्यसैले गर्न चाहनु भएको छ भने श्रीमानले पनि सहयोग गर्ने, नभए मासिक धर्मको अवस्थामा बत्तीहरू बालिदिने, धूप दीप नैवेद्यहरू अर्पण गरिदिने, यति चाहिँ गरिदिने। अब।